नेपाली क्रिकेट संघ क्यानले आगामी महिना नोभेम्बर र डिसेम्बरमा नेपाल प्रिमियर लिग एनपिएल किर्तिपुर स्थित ट्यु क्रिकेट ग्राउन्ड र मूलपानी ग्राउन्डमा आयोजना हुने आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत जनाएको छ। तर विडम्बना नेपालमा अझै पनि एउटा गतिलो उचित प्रकारको खेल मैदानको स्ट्रक्चर पनि पक्कै पनि छैन। नेपाल प्रिमियर लिग एनपिएल नेपालमा पहिलो पटक हुँदैछ। त्यसै कारणले गर्दाखेरि नेपाली दर्शकहरूलाई लिग कस्तो होला भन्ने कौतूहलता पनि साह्रै जागेको छ। नेपाल प्रिमियर लिग एनपिएलमा कुल जम्मा 6 टोलीको सहभागिता रहने स्रोतले जनाएको छ भने उक्त टिममा विदेशीहरूले पनि सम्झौता गर्ने भएका छन्। तर विश्वका धेरै चर्चित खेलाडीहरू बाबर आजम, मोहम्मद रिजवान, शाहिन शाह अफ्रिदी, जस बटलर, क्विन्टन डिकक, निकोलस पूरन, डेभिड वार्नर जस्ता खेलाडीहरूलाई देख्न पाउने सम्भावना हुँदा छिमेकी मुलुक भारतका खेलाडीलाई भने लिगमा देख्न पाइने छैन, किनभने भारतीय क्रिकेट बोर्डले बाहिरको लिग खेल्न अनुमति भारतीय खेलाडीलाई दिएको छैन। नेपाल प्रिमियर लिगमा भारतीय खेलाडी देख्न नपाए पनि नेपाली दर्शकहरूले पाकिस्तानी खेलाडीको भने एनपिएलमा लर्को लागेको देख्न पाउनेछन्। नेपालमा एनपिएल ग्राउन्डमा एनसेल कम्पनीको ठूलो भूमिका रहेको छ। एनसेल कम्पनी नेपालको सबैभन्दा ठूलो विदेशी कम्पनी हो। नेपालमा एनसेलले अर्बौं पैसा राजस्व तिर्न बाँकी रहेको छ। उक्त लिग भएमा एनसेललाई पनि ठूलो राहत मिल्नेछ। त्यसै कारण एनसेल कम्पनीले एनपिएल ग्राउन्डमा मुख्य भूमिका निर्वाह गरेको छ। नेपाल प्रिमियर लिग जम्मा 30 दिनको हुने स्रोतले दाबी गरेको छ। नेपाल प्रिमियर लिगमा सन्दीप लामिछाने, रोहित पौडेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कुशल भुर्तेल जस्ता खेलाडीहरू मार्की प्लेयर बन्दै एउटा एउटा टोलीको जिम्मेवारी सम्हाल्ने पनि पक्का पक्की जस्तै देखिन्छ। दर्शकवृन्दहरू, तपाईहरूलाई भने के लाग्छ प्रतिक्रिया भने कमेन्ट बक्समा गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अहिलेलाई भने छुट्टिन्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।